कुलमान घिसिङ, बालेन शाह लाइक जस्तोलाई कसैलाई पनि काम गर्न दिनेवाला छैन यो देशमा। गुन्डाको चाहिँ रिप्रेजेन्टेसन भइरहेको छ, माफियाको भइरहेको छ, भूमाफियाको पनि भइरहेको छ, बलात्कारीको पनि रिप्रेजेन्टेसन गरिरहेका छन्।
यी पुराना भ्रष्ट नेताहरूलाई बढार्ने नै हो, देशबाट लखट्ने नै हो। जबसम्म लखेटिन्नन् तबसम्म हामी निरन्तर अगाडि बढिरहन्छौँ।
दायाँ केही थाहा छैन, यी चोरहरूलाई लहट्नै पर्छ।
कुलमान घिसिङ र बालन शाहको विरुद्धमा जानुभयो, ओलीको गौरो आयो।
यो देशमा बङ्गलादेश मात्र होइन, आँखाको पट्टी कानको ठेडी खुल्ले होइन भने बङ्गलादेश भन्दा पनि 5 गुणा धेरै।
उहाँहरू हाम्रो नोकर हो, तर हामीले चाहिँ उहाँहरूलाई मालिकको मालिक र उहाँहरूलाई सर्वोपरि ठानेर नै आज हाम्रो यो हालत भएको हो।
केपी ओली जस्तो एउटा पात्रले खटाइएका वर्दीको नाममा, फुलीको नाममा खटाइएका पात्र लाठी हानेर मुक्का हानेर म त हिजो हात खुट्टा भाँच्ने षड्यन्त्रपूर्ण ढङ्गले नै आएको थिएँ। धन्न धन्न साथीहरूले बचाएर आज म सकुशल रूपमा तपाईँहरूसँग उभिएको छु।
यो शोषक र सामन्तीहरूको विरुद्धमा अब बुढो भए पनि केही दुई शब्द बोलौँ भनेर आएको।
त्यो दमन भइसके पश्चात त्यो सबैसँग पुग्यो र यति नागरिकलाई त्यसले सशक्त ढङ्गले उचाल्न मद्दत पुर्याएको छ। हामी जब केपी ओली मुर्दाबाद भन्ने शब्द निकाल्यौँ त्यस पश्चात चाहिँ हाम्रो गड फादरलाई मुर्दाबाद भन्ने भनेर त्यहाँबाट लछार्दै पछार्दै
यदि जनता सडकमा आउन सकेन भने साँच्चीकै यो देश रहने छैन। लात्तीले हान्नुभयो होइन, मेरो यहाँ खुट्टो अहिले यहाँ पुरै सुनिएको छ होइन, अनि मेरो यहाँ हेर्नुहोस् आँखामा घाउ लागेको छ।
के कारणले
हान्नुहोस्, हामी मर्न तयार हो। हेर्नुहोस्, अपमानको मृत्यु सहनुभन्दा आम नेपाली जनताले अब बुझ्न आवश्यक छ।
नत्र तपाईँको चाहिँ बङ्गलादेशको हालत नहोला भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि जति कति बेला के हुन्छ त्यसमा भन्न सकिन्न।
अरबौंको मालिक छ, ऊ पनि संसदमा छ, तर हामी नेपालीको रिप्रेजेन्टेसन गर्ने मान्छे को छ त?
तिनवटा शीर्ष नेता मध्येको थर्ड क्लास ओली रहेछन्। उद्योगपतिहरूको बगौता मिनागर भने एक स्टेज घटे, अर्को बालन शाहले न्यु रोडमा निशुल्क पार्किङ गराएकोमा शुल्क उठाउनुपर्छ भने ओलीको 2 स्टेप घट्यो। सोमना श्रेष्ठलाई ओली उखान टुक्का हाले 3 स्टेप घट्यो, खस्यो। ओलीको ओह्रालो लाग्यो।
विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर, भ्रष्ट सरकार मुर्दाबाद।
यतिले मात्रै हामी रोक्नेवाला छैनौँ, गोली खान तयार छौँ, यो सरकारलाई लखट्न तयार छौँ।
यो देश भ्रष्ट पार्ने त रामचन्द्र पौडेल, शेरबहादुर देउपा, अनि आएर माधव नेपाल, केबी ओली, प्रचण्ड, बाबुराम भट्टराई यिनी मिलेरै खान्थे।
नालायक गृहमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। 22 अर्ब रकम असुल गर, 22 अर्ब रकम असुल गर।
यतिले मात्रै हामी रोक्नेवाला छैनौँ, गोली खान तयार छौँ, यो सरकारलाई लखट्न तयार छौँ।
भ्रष्टाचारी नेता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। दलालहरू होसियार।
प्रहरीबाट चाहिँ हातपात भयो भन्ने कुरा छ। प्रहरीलाई तपाईँले हातपात गर्नुभयो सबैभन्दा पहिला सुरुवात भनिएको छ। खास कुरो के हो हिजोको बताइदिनुहोस् न।
भन्न त हेर्नुहोस् के के भन्छन् भन्नेमा नजाउँ, तपाईँले दृश्य देखिरहनु भएको छ। हामीले शान्तिपूर्ण ढङ्गले हामीले आफ्नो आवाजहरू राखिरहँदा आवाज पनि केही भनेका थिएनौँ क्या। नागरिकलाई राष्ट्रिय सरकारी ढुकुटीमा आउन पनि 22 अर्ब रकम चाहिँ तिमीहरू ल्याऊ त्यति पनि भन्न नपाउनु। त्यो भनिरहँदा शान्तिपूर्ण ढङ्गले हामीले त्यो अलि पारी गएर बानेश्वरबाट राउन्ड गरेर आइरहँदा यहाँ त्यति बेलासम्म हामीले केपी ओलीको नाम लिएका थिएनौँ, प्रधानमन्त्रीको नाम लिएका थिएनौँ। यहाँ आउँदा बित्तिकै नजिकै हो, यहीँ त हो नि, तपाईँले देख्न सक्नुहुन्छ, यो पछाडिको ब्याकग्राउन्डको दृश्य हो। केपी ओली मुर्दाबाद भन्दा बित्तिकै हाम्रो तिलक बम भन्ने इन्सपेक्टर साहब जो चाहिँ अहिले सिटी पुलिसमा कार्यरत हुनुहुँदैछ, अलि भर्खर भर्खर हुनु, अलिक जोस जागर होला होइन, कुस्ती खेल्न आउनु भएको जस्तो लाग्यो। हामी कुस्ती खेल्ने तरिकाले आएको थिएनौँ, रेस्लिङको रुम होइन यो, रेस्लिङ खेल्न आएको थिएनौँ, हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्न आइरहेका थियौँ। अब उहाँ चाहिँ रेस्लिङ खेल्न आउनु भएको रहेछ, हामी त्यो तयारी नगरिकन आएको थियौँ। तथापि हाम्रो आन्दोलन, हाम्रो आवाज, हाम्रो लडाइँ सामान्य इन्सपेक्टरसँग होइन क्या, हाम्रो लडाइँ त प्रधानमन्त्रीसँग हो नि। त्यो इन्सपेक्टरसँग लडेर उनको औकात हामी बढाउन चाहँदैनौँ। जे भयो तब हामी जब केपी ओली मुर्दाबाद भन्ने शब्द निकाल्यौँ त्यस पश्चात चाहिँ ए केपी ओली मुर्दाबाद भन्ने, हाम्रो गड फादरलाई मुर्दाबाद भन्ने भनेर त्यहाँबाट लछार्दै पछार्दै
त्योभन्दा पनि खास के भने सर्वसाधारण जनतालाई चाहिँ हिँड्न शास्ति भयो, त्यो भएको कारणले गर्दा तपाईँले पनि हातपात प्रहरीमाथि गर्नुभयो र त्यसपछि उहाँहरूले हातपात गर्नुभयो भन्ने कुरा आम एउटा सुनिएको।
ल नागरिकले कुन चाहिँ नागरिकलाई यहाँ हिँड्न शास्ति भएको छ मलाई सुनाइदिनु पर्यो, देखाइदिनु पर्यो।
भन्ने मान्छेले त जे पनि भन्छन्। हेर्नुहोस्, भन्नेको पछाडि लाग्यो भने त तपाईँलाई पनि मैले यहीँ ठडै यहीँ देख्दा देख्दै तपाईँले गर्दा यहाँ गाडी बन्द भएको छ भनिदिनु सक्छु होला। त्यस कारणले गर्दा नागरिकहरू बन्द भएको होइन, नागरिकहरूलाई अस्वस्थ भएको होइन कि नागरिक त लड्नुपर्छ, आउनुपर्छ भनेर सबैजना समर्थन गरिरहेका छन् नि त। उनीहरू त दुःख भोग्न तयार छन्, किनकि सर्टेन टाइमसम्म दुःख भोगेर यदि यो देशले साँच्चीकै निराकरण पाउँछ भने, एउटा उपलब्धिको बाटोमा जान्छ भने, परिवर्तनको बाटोमा जान्छ भने नागरिकहरू दिनहुँ दिन दुःख भोग्न तयार छन् ताकि आगामी पुस्ताले सुख भोगोस्। यसर्थ यी जति पनि आरोप छन्, प्रत्यारोप छन्, ठिक छ, लगाउनु पाउँछन्, तर जुन हिजो हामीलाई दमन भएको छ, मलाई मात्र होइन क्या, सबै साथीहरूलाई दमन भएको छ। यो दमन चाहिँ नियोजित रूपमा भएको दमन हो। केपी ओली जस्तो एउटा पात्रले खटाइएका वर्दीको नाममा, फुलीको नाममा खटाइएका पात्र जसलाई डर थियो, के मात्र डर थियो भने अब नागरिकहरू उठे भने बङ्गलादेशको, श्रीलङ्काको, अफगानिस्तानको जस्तो हाल हुने होला। म आनन्दले सुख सहजसँग यत्रो मजाको बिस्तारामा सुतिरहेको छु। बालुवाटारबाट निस्कनु पऱ्यो भने, खुमलटारबाट निस्कनु पऱ्यो भने, बालकोटबाट निस्कनु पऱ्यो भने त मेरो त सिल्लीबाट हुन्छ, म त बिजोग हुन्छ। बरु सुरुमै आएका नागरिकहरूलाई यसो तर्सायो भने, लाठी हानेर मुक्का हानेर, म त हिजो हात खुट्टा भाँच्ने षड्यन्त्रपूर्ण ढङ्गले नै आएको थिएँ। धन्न धन्न साथीहरूले बचाएर आज म सकुशल रूपमा तपाईँहरूसँग उभिएको छु। यसरी हात खुट्टा भाँचिदिने, एउटा दुइटा मान्छेलाई मारिदिने, अलि आक्रमण गऱ्यो भने नागरिक डराउँछन् र भोलिबाट नागरिक आउँदैनन् भन्ने भ्रम पालेका थिए। तर देख्नुभयो त आज डरायो हामी
अबको आन्दोलन चाहिँ तपाईँहरूको के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
होइन। नागरिकलाई हामी सुसूचित बनाइरहेका छौँ। आम नागरिकहरू यहाँबाट मात्र होइन क्या, इन्डियाबाट, अमेरिकाबाट, जापानबाट, जतासुकैबाट यति म्यासेज आइरहेका छन् हिजोबाट। झन् मैले त धन्यवाद दिन चाहन्छु सरकारमा, के मानेमा भने हिजो सामान्य ढङ्गले हाम्रो आन्दोलन भएको भए सबै माझ त्यो पुग्दैन थियो क्या। हिजो जुन किसिमको दमन भयो नि, त्यो दमन भइसके पश्चात त्यो सबैसँग पुग्यो र यति नागरिकलाई त्यसले सशक्त ढङ्गले उचाल्न मद्दत पुर्याएको छ। नागरिकभित्र जन्केको आगोलाई झन् दन दन दन्काउन मद्दत पुर्याएको छ। यसर्थ सरकारले हिजो जे गर्यो त्यो हाम्रो आन्दोलनको लागि सहयोग गर्यो, धन्यवाद पनि भन्न चाहन्छु। त्यही सहयोगले गर्दा, त्यही आन्दोलनले गर्दा, त्यही दृश्यले गर्दा नागरिकहरू जतासुकैका नागरिकहरू आक्रोशित छन्, ढुक्क हुनुहुन्छ, तपाईँहरूको साथमा हामी छौँ भनेर देश विदेशबाट आज विभिन्न जिल्लाबाट आइरहनु भएको छ साथीहरू। कति यहाँ आउनुभयो, कति कतै जानुभएको छ, विभिन्न माध्यमबाट सहयोग गरिरहनु भएको छ। यसै गरी नागरिकहरू उठिरहनुहुन्छ, जागिरहनुहुन्छ र यो नागरिकको आन्दोलन, नागरिकको एकताबाट अब हामीले र सशक्त आन्दोलन र विद्रोहको तयारी गरिरहेका छौँ, निरन्तर गर्छौँ। त्यो विद्रोहको अन्तिम उद्देश्य भनेको यी पुराना भ्रष्ट नेताहरूलाई बढार्ने नै हो, देशबाट लखट्ने नै हो। जबसम्म लखेटिन्नन् तबसम्म हामी निरन्तर अगाडि बढिरहन्छौँ।
माइतीघर मण्डलामा यो शोषक र सामान्तीहरूको विरुद्धमा अब बुढो भए पनि केही दुई शब्द बोलौँ भनेर आएको।
हजुर, जोस छ अहिले, बुढो भए पनि जोस।
कस्तो छ भनेको छ भने 2048 सालबाट अहिले 81 80 81सम्म यो नेपाललाई धरातलमनि हाले देउबा र ओलीले। अनि हाम्रा युवाहरू भरिलाई बेचेर विदेश, युवाले पठाएको रेमिटेन्स ल्याएर गोजीमा हाल्ने, विदेशबाट ऋण ल्याएर पनि गोजीमा हाल्ने, मोजमस्ती गर्ने।
यहाँ मोजमस्ती गर्ने।
अनि आएर राम्रो काम गरेको अँध्यारोबाट उज्यालोमा ल्याएको कुलमान घिसिङको विरुद्ध ओली बोल्ने। अनि बालन शाहले निःशुल्क पार्किङ गरिदिएको बारेमा पनि ओली बालनको विरुद्ध जाने। ओलीजीले जब कुलमान घिसिङ र बालन शाहको विरुद्धमा जानुभयो, ओलीको गौरो आयो। के भन्छ गौरो? झाँक्री। झाँक्रीले के भन्छ? गौरो आयो भन्छ। ओलीजीले पहिले तिनवटा नेता मध्येमा ओलीजीले केही राम्रो काम गर्छन् कि इन्डियाको नाकाबन्द अड्डे भनेर हामीले भनिरहेका थियौँ। अब नेता तिनवटा शीर्ष नेता मध्येको थर्ड क्लास ओली रहेछन्। फेरि म एमाले हुँ पहिला नि, तर मदनको एमाले हुँ म, माधव र ओलीको एमाले होइन।
त्यसको मतलब ओलीले केही गरेका छैनन्।
और ओलीले के गर्यो भने उद्योगपतिहरूको के भन्छ त्यो बगौता मिनागर भने एक स्टेज घटे। अर्को बालन शाहले न्यु रोडमा निःशुल्क पार्किङ गराएकोमा शुल्क उठाउनुपर्छ भने ओलीको 2 स्टेप घट्यो। सुमना श्रेष्ठलाई ओली उखान टुक्का हाले 3 स्टेप घट्यो, खस्यो। ओलीको ओह्रालो लाग्यो। किन लाग्यो? आफ्नै गोलीले ओली ओह्रालोमा लागे।
गलत चाहिँ ओलीले मात्रै गरे हुन् कि अरू नेताले पनि गरे हुन् यो देशमा?
अब अहिले आउँदैछु म तपाईँलाई। गर्न त पहिले देउबा, प्रचण्ड, ओली, माधव सबैले गरे, यिनी सबै एउटै ढङ्ग मुलाउन्।
हजुर,
तर अहिले आएर कमसेकम कुलमान घिसिङ र बालनको विरुद्ध अरूले गरेका छैनन् र मात्रै मैले अहिलेको कुरा ल्याइरहेको छु। यो देश भ्रष्ट पार्ने त रामचन्द्र पौडेल, शेरबहादुर देउपा, अनि आएर माधव नेपाल, केबी ओली, प्रचण्ड, बाबुराम भट्टराई यिनी मिलेरै खान्थे। अहिलेभरि प्रचण्ड अलिकति सत्ताबाट बाहिर आएर हो कि किन हो, कार्यकारिणी प्रधानमन्त्री हुनुपर्छ भन्ने शब्द निकालेका छन्, त्यसलाई मैले सपोर्ट गर्छु। तर ओली र देउपाले साना दललाई उ नगर्ने, अधिकार नदिने, संविधान संशोधन गराएर दुई दलीय मात्रै राख्ने, जनतालाई जहिले पनि राणा शासन जस्तै दमन गरिराख्ने भन्ने ओली र देउपाको अहिलेको यिनको कार्यक्रम छ, हो कि होइन? त्यसो भएले मिडिया पत्रकार छोराहरूले पनि यो देश युवाको भएन, यो देश गरिबको भएन, यो देश नेताजीको छोराछोरी र नेताहरूको मात्रै भयो। त्यसो भएले जस्तो बोल्यौँ त्यस्तै हाल्नुहोस्। यो क्रान्ति जो आज सुरुवात भयो नि, यो सुरुवात हो, यो क्रान्ति रुक्दैन। ओलीजी सुध्रेर बालनलाई र कुलमान घिसिङलाई छोएनन्, अरू काम पनि राम्रै गर्दै गयो भने यो 3 वर्ष चलाउलान्, होइन भने 3 महिना पनि लाग्दैन। 3 करोड जनताको मनमा कालो पसिसकेको छ। यो अहिले बर्खा छ र मात्रै हो, अब 3 करोड जनता गाँसिन्छ। सुरक्षाहरूले पनि गोली हान्न हुँदैन, के अरे प्रदर्शन उखाहरूलाई लट्ठी पराएर अलिअलि देखाउनु त पर्यो, गोली हान्नु भन्यो भने गोली माथि हान्नु पर्यो।
लट्ठी प्रहार गर्नु भएन। अब तपाईँ यो उमेरमा हुनुहुन्छ, पक्कै पनि यहाँ अब प्रदर्शनमा सरिक हुनुभएको छ, तपाईँमाथि पनि लट्ठी बर्सिने सम्भव त्यस्तो सम्भावना देखिन्छ नि त। फेरि सरकार त निर्मम देखियो नि त।
अस्ति सुन्नु न, अस्ति माथि लेनदेनको के अरे प्रदर्शनमा म जस्तै बुढोलाई लट्ठी हाने। यिनीसँग धर्मकर्म छैन, देउबा र ओलीसँग बुढो भन्दैनन् यिनले, महिला भन्दैनन्, यिनले हान्छन् गोली, हान्छन् लट्ठी।
यस्तो पो हो।
तर लट्ठी खाएर देशको लागि बोल्दाखेरि लट्ठी खाएर मर्न पनि ठिक छ, बरु कोहेर कोठाभित्र मर्न नपरोस् भन्ने मेरो धारणा। अरू के सोध्नुहुन्छ ल भन्नु।
भोलि हाम्रो आन्दोलन निरन्तर, हाम्रो आन्दोलन यसको कुनै सीमा छैन, यसलाई निरन्तर दिनेछौँ जबसम्म यो राज्यले 22 अर्ब विद्युत के अरे बक्यौदा रकम महसुल तिर्दैन तबसम्म ती व्यापारीहरूलाई तबसम्म हाम्रो आन्दोलन रोकिने छैन। हाम्रो आन्दोलन निरन्तरता रूपमा अगाडि जानेछ। आम नेपाली जनताहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, तपाईँ घरमा बसेर यो राज्यले गलत गरिरहेको छ भनेर थाहा पाउनु भएको छ, तर तपाईँहरू सडकमा आउन सक्नुभएको छैन। यदि तपाईँ सडकमा आउनु भएन भने यो देशमा यही परिस्थिति रहिरहनेछ। यो परिस्थितिको अन्त्य गर्नका लागि अफगानिस्तान र बङ्गलादेश जस्तो यो देश बनाउनका लागि तपाईँहरू सडकमा आउन आवश्यक छ। यी तानाशाही र यी भ्रष्टहरूलाई यो देशबाट लखेट्न आवश्यक छ। त्यसका निमित्त तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, हाम्रो आन्दोलनलाई एकबद्धता जनाउनु होला भन्न चाहन्छौँ। सँगसँगै अहिलेका यो देशका विभिन्न भातृ सङ्गठनहरू, विभिन्न पार्टीहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस्। यो आन्दोलन भनेको आम नेपाली जनताको आन्दोलन हो। तपाईँहरू यो आन्दोलनलाई एकबद्धता गर्नुहोस्।
गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ,
हातमा
कलम
कलम लिएर उठ,
हतियार गाउँ गाउँ
गाउँ गाउँबाट उठ,
बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार।
आजको कार्यक्रम चाहिँ यही अन्त्य भएको छ र अन्तिममा हामी यहाँ आह्वान गर्न चाहन्छौँ श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, श्री राजेन्द्र प्रसाद लिङ्गदेनज्यू र श्री बालेनज्यू र रवि लामिछानेज्यूलाई पनि हाम्रो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्न भोलि नै तपाईँको विज्ञप्ति मार्फत यो स्वतन्त्र युवाहरूको आन्दोलनलाई हाम्रो पनि साथ छ भनेर भोलि नै सुन्न पाइयोस् हामीले।
फेरि एकचोटि आवाजलाई बुलन्द
होइन, हामीले भनेको के हो भने यो स्वतन्त्र युवाहरूको आन्दोलन हो, नागरिकको आन्दोलन हो, कुनै पार्टीको आन्दोलन होइन। यो आन्दोलनमा चाहिँ रवि लामिछानेले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, प्रचण्डले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, बालेन शाहले पनि सहयोग गरेको विज्ञप्ति आओस्। इभन बालेन शाहको त अप्रत्यक्ष रूपमा सहयोग छँदैछ। राजेन्द्र लिङ्गदेन लगायत समग्र जो जो सरकारबाट बाहिर छन्, सरकारले विपक्षी छन्, सबै नेताहरूले यो युवाहरूको आन्दोलनमा हाम्रो साथ छ भनेर भोलिबाट हाम्रो आन्दोलन ऐक्यबद्धता
आन्दोलनलाई सहयोगमै जुटाउनु पर्छ के सम्पूर्ण युवाहरूले। देशको देश बल्ल युवाको आवाजले चलाउँछ के,
बालेनको एउटा स्ट्याटस
जाहेर
देशकै हिसाबमा जान्छ के।
हामीलाई चाहिएको छ। बालेन यदि
बालेन
स्ट्याटस
स्वतन्त्र एउटा स्ट्याटस काफी छ,
दाइले चाहिँ भोलि एउटा स्ट्याटस हाल्नुहुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु कि बालेन दाइलाई नि
नआउला नि साथी हो, यहाँ ऐक्यबद्धता ठुलो कुरा हो। ल ठिक छ,
स्ट्याटसबाट
सहयोगमै सहयोग नै गरेर
हामी विश्वास
ऐक्यबद्धता हुन्छ।
हिँडेको होइन, बालेन दाइकै लेभलको हो।
गर्छौँ सबैको साथ हुन्छ भन्ने कुरा। ल सबै साथीहरूलाई धन्यवाद।
हामी पनि देशकै युवाको हिसाबले पनि
हामी पुनः यो
अब विद्युत बक्यौता रकम असुल्नुपर्छ।
सरकार लागिरहेछ त 22 अर्ब उठाउनुपर्छ भनेर, सरकारले पनि नउठाउने भने चाहिँ कहाँ छ त अनि?
र सुन्नुहोस् न, सरकारमा आउने बित्तिकै ठुल्ठुला तपाईँको उद्योगहरूका ठुल्ठुला हरेक कुराको सरकारको हातमा रहेका कहिले प्रधान न्यायाधीश चेन्ज गर्छन्, कहिले प्रहरीका चिफ चेन्ज गर्छन्, कहिले आर्मीका चिफ चेन्ज गर्छन्। तपाईँको यो जति पनि यिनीहरूको मातहतमा छ, यिनीहरूले जुन चेन्ज गर्ने प्रक्रिया गरेका छन् यो एकदमै गलत छ।
बनाउँछु भनेर चाहिँ राष्ट्रको मुद्दा बोकेर हिँडेको चाहिँ युवाहरूलाई चाहिँ निर्घाट चाहिँ दिउँसै पिट्ने, यो कहाँको कानुन हो, कहाँको गृहमन्त्रीको कानुन हो यो? यसरी चाहिँ निर्घाट कुटपिट गर्न पाइँदैन। बालेन शाहलाई पनि म के भन्न चाहन्छु भने चाहिँ आज बेलुकासम्ममा चाहिँ एउटा स्ट्याटस चाहिँ बालेन शाहको आओस्। हिजो जुन हाम्रो युवा वर्गको साथीहरूमा चाहिँ कुटपिट भएको थियो, बालेन शाहको स्ट्याटस चाहिँ यसमा आओस् भन्न चाहन्छु म। बालेन शाह शब्दकै प्रहार गर्नुहुन्छ,
बालेन शाहको स्ट्याटसले पुग्यो,
त्यसले एकदम देशमा अलिकति ऊर्जा पनि बढाउँछ नि त। बालेन शाह भनेको त एउटा शक्ति हो नि त, अदृश्य शक्तिमा गनिन्छ के बालेन शाहलाई अहिले, बुझ्नुभयो नि?
रगत उम्लिन्छ भने।
जुन शक्ति देखिँदैन, मिडियामा देख्नुहुन्छ तपाईँले बालेन शाहलाई, देख्नु भएको छैन, तर अदृश्य शक्ति हुनुहुन्छ बालेन शाह। त्यही जोस र जागर चाहिँ बोकेर हामी पनि राष्ट्र निर्माणमा हिँडेका छौँ। जुन हाम्रो साथीहरूलाई हिजो सोम शर्मालाई दाईलाई कुटपिट भयो, हाम्रो विमल पन्त दाईलाई कुटपिट भयो र बब्लु गुप्तालाई पनि कुटपिट भयो। हामी यहाँ सबै समाज सेवा राष्ट्र निर्माणकै युवाहरू अगाडि आइरहेछौँ। चाहे कोरोना होस्, चाहे राष्ट्रमा अप्ठ्यारो पर्दाखेरि हामी चाहिँ अगाडि नै पुगिरहेका हुन्छौँ। बालेन शाहलाई चाहिँ म त्यही भन्न चाहन्छु, एउटा स्ट्याटस चाहिँ लेखिदिनु होला जुन हिजो हाम्रो युवा साथीवर्गहरूमा चाहिँ कुटपिट भएको थियो। बरु सक्नुहुन्छ भने तपाईँहरू भ्रष्टाचारको फाइल खोल्नुहोस् न, गृह मन्त्रालय के हेरेर बस्नुभएको छ, कानुनका मूर्तिहरू के हेरेर बसिरहनु भएको छ? अहिलेसम्म धेरै फाइलहरू छन् देशमा, त्यो फाइलहरू खोल्न जरुरी छ। यहाँ त रातारात सरकार बदलिन्छ, व्यवस्था बदलेको छैन, मान्छे अझै पनि विदेश जानुपर्ने बाध्य भइरहेका छन्, हरियो पासपोर्ट एयरपोर्टको लाइनमा बसिरहेका छन्। त्यो समस्यालाई चाहिँ कसले हेर्ने? अहिले हेर्न जानुभयो भने त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पासपोर्ट बोकेर लाइनमा बसिरहेका छन्, कोही बच्चा च्यापेर हिँडेको छन्, कोही जाने क्रममा छन्, देशमै ठगिन्छन्। त्यो ठग्ने मान्छेहरूलाई समात्नु नि कानुनले। आगामी आन्दोलन चाहिँ हाम्रो निर्माण हुँदैछ, हाम्रो आन्दोलनको समिति पनि बनेको छ र समितिलाई चाहिँ हामीले बिस्तारै उ गर्छौँ। हस्, धन्यवाद।
यतिले मात्रै हामी रोक्नेवाला छैनौँ, गोली खान तयार छौँ, यो सरकारलाई लखट्न तयार छौँ। भोलि पनि यही माइतीघर मण्डलाबाट फेरि हामी आन्दोलन सुरु गर्छौँ। हामी यति मात्रै होइन, सारा देशभरिका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यहाँ आउन आह्वान गर्न चाहन्छौँ। हामी मुर्दाबाद, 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 मुर्दाबाद।
विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर, विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर, विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर। भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर, विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर, विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर, 22 अर्ब रकम असुल गर।
भ्रष्टाचारी
पाइँदैन,
ओली मुर्दाबाद।
हामीलाई अगाडि बढ्न दे।
विद्युत प्राधिकरणको पैसा
चाहिँदैन, चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
22 अर्ब रकम असुल गर, 22 अर्ब रकम असुल गर। हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
22 अर्ब रकम असुल गर,
असुल गर, असुल गर।
22 अर्ब रकम असुल गर,
असुल गर, असुल गर।
22 अर्ब रकम असुल गर, नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद,
असुल गर, असुल गर। जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद।
22 अर्ब रकम असुल गर, 22 अर्ब रकम असुल गर।
पलायन अन्त्य गर,
अन्त्य गर।
दुःख पाए साराले
कारबाही गर,
कारबाही गर, कारबाही गर।
कारबाही गर, कारबाही गर।
22 अर्ब फिर्ता गर,
फिर्ता गर,
22 अर्ब फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
22 अर्ब फिर्ता गर, 22 अर्ब फिर्ता गर, 22 अर्ब फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
22 अर्ब फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
22 अर्ब फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
भ्रष्ट नेता भाग्दैछन्,
केपी तेरो पाराले,
दुःख पाए साराले,
केपी तेरो पाराले,
दुःख पाए साराले, पाराले, दुःख पाए साराले,
केपी तेरो
युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ,
युवाहरू भाग्दैछ, युवाहरू भाग्दैछ।
युवाहरू जाग्दैछ,
22 अर्ब बकौता रकम असुल गर, 22 अर्ब बकौता रकम असुल गर,
असुल गर, असुल गर।
22 अर्ब बकौता रकम असुल गर,
असुल गर।
भ्रष्टाचारी छोप्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारलाई लुकाउने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
युवामाथि दमन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
युवामाथि दमन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गुन्डा प्रहरीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
गुन्डा प्रहरीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
22 अर्ब बकौता रकम असुल गर,
असुल गर, असुल गर।
भ्रष्टाचारी ढाकछोप गर्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने तिलक बमलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हिजोको हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दमन गर्ने तिलक बमलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हिजोको हाम्रो शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने प्रहरी निरीक्षक तिलक बमलाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ।
गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ।
गोली खान तयार छौँ, हाम्रो आन्दोलन जारी छ,
तयार छौँ, तयार छौँ। जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ। भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर। 22 अर्ब बक्यौता कायम गर।
कारबाही गर, कारबाही गर।
युवाहरू जुट्दैछन्,
जुट्दैछन्, जुट्दैछन्,
युवाहरू जुट्दैछन्,
जुट्दैछन्, जुट्दैछन्,
युवाहरू जुट्दैछन्।
जुट्दैछन्।
गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ,
गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ,
मर्न मार्न तयार छौँ,
तयार छौँ, तयार छौँ,
मर्न मार्न तयार छौँ,
तयार छौँ, तयार छौँ,
छाती थाप्न तयार छौँ,
तयार छौँ, तयार छौँ,
छाती थाप्न तयार छौँ,
तयार छौँ, तयार छौँ। दलालहरू होसियार,
होसियार, होसियार,
दलालहरू होसियार,
होसियार, होसियार।
22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर। गिरिबन्धुको फाइल खोल, गिरिबन्धु टीका भ्रष्टाचार प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
गिरिबन्धु टीका प्रधानमन्त्री राजीनामा दे। बन्द गर, बन्द गर।
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
भ्रष्टको पुलिस चाहिँदैन, भ्रष्टहरूको पुलिस चाहिँदैन। 22 अर्ब रकम फिर्ता दे,
फिर्ता दे, फिर्ता दे।
असुल गर, असुल गर। 22 अर्ब रकम असुल गर।
काण्ड होसियार,
होसियार, होसियार।
मिटर ब्याज माफिया होसियार, बैंक माफिया होसियार,
होसियार, होसियार। होसियार, होसियार।
भ्रष्टाचारी नेता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी नेता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारीको संरक्षण गर्ने पुलिस प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनतालाई न्याय दिनुपर्छ,
दिनुपर्छ, दिनुपर्छ।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
देश जुन एकदमै एकदमै सुन्दर देश छ, संसारकै धनी देश छ, संसारकै खुसी देश बनाउन सकिन्छ। देश जुन अन्धकारबाट गुज्रिरहेको छ, थोरै आशा जगाउने, थोरै युवाहरूलाई देशमा रोजगार दिए, जुन भ्रष्टाचार, जुन गिरिबन्धु फाइल, जुन क्यान्टोनमेन्टदेखि लिएर सहकारी पीडितदेखि लिएर आज देश रोइरहेको अवस्था छ। आज ब्याङ्किङ सेक्टरका जुन व्यापारीहरू, हाम्रा उद्योगीहरूलाई दिनरात ऋणले पेलिरहेको छ। आज 1 करोड 27 लाख भन्दा धेरै व्यक्तिहरू यो देशमा केही गर्न नसकिँदैन, केही हुँदैन भनेर एउटा आत्मविश्वास, एउटा आत्महत्या गर्ने एउटा सोचमा पुग्नु भएको छ। आज यो देशका किसानहरू मल नपाएर, बिउ नपाएर, बजार नपाएर आज विदेशबाट चाइनाबाट स्याउ आउँदा, इन्डियाबाट तरकारी आउँदा आज हाम्रो पालुङको साग खाने कोही छैन। आज हाम्रो जुन हाम्रो यो पाँच खालको आलु खाने कोही छैन। रोल्पाको आलु कुहिराखेको छ, धोरपाटनको आलु कुहिराखेको छ, जुम्लामा स्याउ फल्दैछ, तोर स्याउले बजार पाएको छैन। किसानले न्याय पाउनुपर्छ, किसानले बजार पाउनुपर्छ, किसानले अगाडि बढ्न पाउनुपर्छ। यो देशमा नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म यो देशमै बन्नुपर्छ। कि भ्रष्टाचारलाई छानबिन गर, कि भ्रष्टाचार नगर, कि भ्रष्टाचार छोड, कि देश छोड भनेर जुन केपी ओली, जुन भनौँ न एउटा शेरबहादुर देउवा, आरजु राणा, जुन होइन नेपालका माओवादी लगायत सम्पूर्ण पार्टीहरूले जुन यो देशमाथि गद्दारी गर्यो, यो देशमाथि गद्दारी गर्नेहरूलाई लखेट्नको लागि हामी सम्पूर्ण नेपाली जनता एक हुनुपर्छ, हो कि होइन? हामी जनता जुट्न जरुरी छ। कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले धर्मको नाममा हामी जनतालाई 12 महिना लडाउने, 12 महिना फुटाउने र शासनमा बसेर जहिले जनतालाई दुःख दिने, कहिले राष्ट्रिय परिचय पत्र भनेर हाम्रो चाहिँ डाटा विदेशमा बेच्ने, कामहरू गर्ने, आज आएर आज सहकारी पीडितहरू बाटोमा बसेर रुँदा नदेख्ने, आज हाम्रा दलित, आज हाम्रा आदिवासी सम्पूर्ण जसले यो देशमा न्याय खोजिरहेछन्, जसले यो देशमा मुक्ति खोजिरहेछन्, उनीहरूको लागि केही नबोल्ने। आज एउटा हस्पिटलमा जाँदाखेरि जनताहरूले जुन शास्ति भोग्नु परेको छ, अपरेसनको लागि वर्षौँ कुर्ने भएको छ। आज बिमा भनेर 2000 रुपियाँ 300को बेडलाई 2000 काट्ने, एउटा गरिब जनताले अस्पतालमा कहिले पनि उपचार नपाउने, कहिले पनि अपरेसन गर्न नपाउने। प्राइभेट सेक्टरमा जाँदाखेरि आज जनता एउटा 1000 रुपियाँ दिनको नकमाउने जनतालाई 2-4 लाखको अपरेसन कहाँ गर्न सक्छ? त्यो जनताको लागि बोलिदिने कोही भएन। आज यो देशका उद्यमी व्यापारी जति पनि हाम्रो ऊ छन्, उनीहरू ऋणले यति साह्रो ग्रसित छन् कि आज उनीहरूका लागि सरकारले कहिल्यै सोचेन यो देशमा केही गर्छु भनेर, यो देशमा रोजगारी सिर्जना गर्छु भनेर, यो देशमा विदेश जान्न, म यो देशमा बसेर केही गर्छु, म पसिना बगाउँछु भन्नेलाई आज केही गर्न सकेन। आज हाम्रो देशमा एक महिनामा 1 लाख युवा, वर्षमा 8 लाख युवा यो एयरपोर्टबाट, 3-4 लाख युवा नाकाबाट विदेश सिधा। आज यो सरकारले उनीहरूलाई कहिले पनि देखेन। आज गरिबका आँसुहरू कहिले पनि पुस्नतिर अगाडि बढेन। आज जुन भनौँ न नेपालमा व्यापारी जो मारवाडीहरू जो नेपालका नेतालाई घुस खुवाएर, नेपालका ठुलाबडा कर्मचारीलाई घुस खुवाएर उनीहरूकै ठेकापट्टा, उनीहरूकै सबै कुराहरू दिने यस्तो अवस्था भएको छ। आज हाम्रो देशमा होइन सहकारी लघुवित्तबाट कति पीडित छन्, त्यो पीडितहरूले न्याय पाएका छैनन्, उनीहरूका न्यायका लागि आवाज बोलिदिने कोही छैन। आज यो देशमा सुरक्षाकर्मीकै लागि होइन, आज हजुरहरूकै लागि हामीले न्याय पाउनुपर्छ। जुन 22,000 तलब दिएर 32,000 एसपी पुक्ता दिएर एउटा 16 वर्ष अवकाश पनि नदिएर आज भोपो सुरक्षाकर्मीको कार्यक्रम थियो, त्यो कार्यक्रममा हामी पनि थियौँ। सबै भोपोहरूलाई कि त चौकीदारी गर्न बाध्य हुनुहुन्छ, कोही खाडी मुलुक जान बाध्य हुनुहुन्छ, कोही देश छोडेर विदेश जान बाध्य हुनुहुन्छ। हजुरहरूलाई यो बाध्यता नहोस्। सुरक्षाकर्मी, सफाइकर्मी, यसैदेखि स्वास्थ्यकर्मीहरू यो देशमा जुन दर्दनाक अवस्थाबाट गुज्रिरहेका छन्, डाक्टर, पाइलट, इन्जिनियर सबैजना यो देशमा भविष्य नदेखेर विदेश जान बाध्य छन्। यो देशका पत्रकार जो 24 घन्टा काम गर्दा गर्दा पनि आफ्नो ज्यान दाउमा लागेर आज यो देशका लागि आवाज उठाउँदा पनि उनीहरूका लागि बलिदिने कोही छैन। आज नेताहरूले हामीलाई डाक्टरभित्र पनि यो पार्टी र त्यो पार्टी भनेर लडाए, वकिलभित्र पनि यो पार्टी र त्यो पार्टीभित्र भनेर लडाए, आज विद्यार्थी भनेर, नेवी सङ्घ भनेर, अन्डा सबै भनेर आज लडाइरहेछन्। आज पत्रकारहरूलाई कोहीलाई प्रेस युनियन, कोहीलाई प्रेस चौतारी, कोहीलाई के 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 भनेर लडाइरहेछन्। यो देशमा काङ्ग्रेसका मान्छेहरू भेटिए, यो देशमा एमालेका मान्छेहरू भेटिए, यो देशमा माओवादी, रासोपा लगायत राप्रपा लगायतका मान्छे भेटिए, तर यो देशमा नेपाली भेटिएनन्, यो देशमा नेपाली डाक्टर भेटिएनन्, यो देशमा नेपाली वकिल भेटिएनन्, यो देशमा नेपाली कर्मचारी भेटिएनन्। कर्मचारी युनियन भनेर दुनियाँभरि पार्टीको भरण पोषण गर्दा ठिक्क भयो, तर यो देशमा अनेकौं सम्भावना हुँदा हुँदै पनि त्यो देशका सम्भावना देखिएनन्। आज यो देशमा विदेशमा रहने नेपालीहरूलाई जुन रहरले कोही पनि गएको होइन, हरेक दिन 15वटा लास आइरहेछ, हरेक दिन 21 जनाले आत्महत्या गरिरहेछन्, यो कसैले पनि देखेनन्। यो देशमा आज हरेक दिन 10 जना किसानले आत्महत्या गर्छ, त्यो कसैले देखेनन्। यो देख्नु पर्यो, केपीहरूले देख्न पर्यो। हामी जन्मेदेखि यिनीहरू नै छन्, अहिलेसम्म यिनीहरू नै छन्। हाम्रो देश संसारकै धनी देश, संसारकै गुरु राष्ट्र, संसारकै एउटा राम्रो देश, सुन्दर देश भनेर चिनेको हाम्रो वीर गोर्खालीलाई आज कायर गोर्खाली बनाए, आज आत्मनिर्भर हामी नेपालीलाई आज परनिर्भर बनाए, आज देशमा रोजगारी दिए भनेर हामी आज माइतीघरमा आएर होइन एउटा कुलमानलाई न्याय दिए, बक्यौदा रकम तिर्न भन्, एउटा 80 रुपियाँ तिर्न नसकेर बिजुली काटिदिन्छ विद्युत प्राधिकरणले। तर आज 22 अरब रुपियाँ होइन अनि हाम्रो रकम छुट्टिदिन केपीहरूलाई कसले अधिकार दियो तिमीहरूलाई होइन? तिमीहरू पनि हिजो हामी जस्तै जनताको लागि अगाडि बढाउँछु, अगाडि बढाउँछु, अगाडि बढाउँछु भनेर जति पनि अगाडि बढ्नुभयो, खै अगाडि बढाएको? आज गाँजा, लोकल रक्सी, साल र खानेलाई सदुपयोग गरेर नेपालको पानी बेचेर हरेक नेपालीलाई हामीले आत्मनिर्भर बनाउँछौँ, हरेक नेपालीलाई हामीले करोडपति बनाउन सक्छौँ, हरेक गाउँमा हामीले 300 रोजगार सिर्जना गर्न सक्छौँ भनेर हिँड्दै गर्दा आज हाम्रो हेमराज थापा, बब्लु गुप्ता, विजय कडेल, मदन बुढा, खेमराज भाइ लगायतका भाइहरूलाई लगेर अहिले जुन थुनिएको छ, यो नेपाल सरकार सम्पूर्ण प्रहरी प्रशासन गृह मन्त्रालयपछि प्रति खेद व्यक्त गर्न चाहन्छौँ र तत्काल रिहाई गर्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज हामी हजारजना छौँ भनेर, थोरै छौँ भनेर हजुरलाई लाग्यो होला यिनीहरूले केही गर्दैनन्, तर याद रहोस्, बङ्गलादेशको क्रान्ति पनि दुई तिनजनाबाट सुरुवात भएको थियो, श्रीलङ्काको क्रान्ति पनि दुई चारजनाबाट सुरुवात भएको थियो, अफगानिस्तानको क्रान्ति हमला गर्न नपरोस्, हामीलाई लड्न बाध्य नपारियोस्। हामी यो देशका लागि खुन दिन तयार छौँ, मर्न तयार छौँ, पऱ्यो भने मार्न पनि तयार छौँ, हो कि होइन? आजको यो आन्दोलनमा मैले सम्पूर्णलाई रोकिएको छैन। सुरुवात भएको यो आन्दोलन जति पनि यो देशलाई माया गर्ने किसानहरू अगाडि बढुन्, किसानले मल पाउन्, इन्डियाको तरकारीको फलफुल बन्द होस्, नेपालमा आत्मनिर्भर अभियान चलाउन सकौँ भनेर जति पनि हुनुहुन्छ यो आन्दोलनमा आइदिनु होला। देशैभरिबाट किसान विद्रोह, किसान आन्दोलन घोषणा गर्दै आउन अनुरोध गर्न चाहन्छु। आज यो देशमा 15-16 हजार 20 हजार कमाउन गाह्रो भएर बिहान दिनभरि काम गरेर साँझ घर खेत चलाउने, भान्सा चलाउने आज हाम्रा मजदुरहरू, आज हाम्रा श्रमिकहरू, आज हाम्रा जति पनि इमान्दार कर्मचारी, इमान्दार वकिल, इमान्दार जति पनि व्यक्तित्व हुनुहुन्छ, हजुरहरू सबैको हालत खराब छ। हजुरहरू सबैलाई कर्मचारीहरू, श्रमिकहरू, मजदुरहरू, यो आन्दोलन हजुरहरूको लागि बनेको आन्दोलन हो। हामी हजुरहरूको लागि बोल्न आएको हो, हजुरहरूको लागि लड्न आएको, हजुरहरूको लागि ज्यान दिन आएको, हजुरहरूको लागि हिरासत सहन आएको। त्यही भएर सम्पूर्ण मजदुरहरू, सम्पूर्ण श्रमिकहरू, सम्पूर्ण इमान्दार कर्मचारी, वकिल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबैलाई यो आन्दोलनमा एकबद्धता प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज पनि सहकारी पीडितहरू, आज पनि लघुवित्त पीडितहरू, आज पनि ब्याङ्कका पीडितहरू, जति पनि उद्यमी हुनुहुन्छ, जति पनि सहकारी पीडित हुनुहुन्छ, जति पनि लघुवित्त पीडित हुनुहुन्छ, हामी टुक्रा टुक्रा भएर लडेर केही हुँदैन। यो देशमा एकीकृत विद्रोह चाहिएको छ, हो कि होइन? जसरी काङ्ग्रेस र एमाले यो देश बिगार्नका लागि, भ्रष्टाचार गर्नका लागि मिलेर सरकार बनेका छन्, त्यसै गरेर हामी सम्पूर्ण नेपालीहरू, युवाहरू एकजुट हुन जरुरी छ। त्यही भएर यो आन्दोलन भनेको सहकारी पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको वित्तीय पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको नव उद्यमी, नव व्यापारीहरू, उद्योगीहरू जो ब्याङ्कको ऋणले देशले कर्जा दिन्छन् नदिएर आज पीडित हुनुहुन्छ, हजुरहरूको आन्दोलन हो। हजुरहरू पनि पीडामा हुनुहुन्छ। यो आन्दोलनमा साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यति मात्र नभएर आज ट्रक व्यवसायीहरू, आज बस व्यवसायीहरू, आज ट्याक्सी व्यवसायीहरू, आज भन्न निर्माण व्यवसायीहरू, सम्पूर्ण व्यवसायीहरू यो देश धराशायी हुँदै गएको छ। यो देश हिजोभन्दा आज, आजभन्दा भोलि खाली हुँदै गएको छ। गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिने क्रममा छ। आज हाम्रो हरेक महिना 1 लाख जनाले विदेश गयो भने यो देशमा हामी युवा कति बाँकी छौँ, कति बचेका छौँ, कति दिन चल्ला यो देश, यो देशको भविष्य के होला? अन्तिम पुस्ता हो बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही लगायत होइन सम्पूर्ण यो देशका लागि जो जसले केही गर्छु भनेर आउनु भएको छ, तपाईँहरू यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु होला। दुर्गा प्रसाई दाई हजुर कहाँ हुनुहुन्छ? तपाईँहरू सबैजना यो देशले एउटा विद्रोह खोजेको छ, यो देशले बङ्गलादेशभन्दा ठुलो क्रान्ति खोजेको छ, यो देशले श्रीलङ्काभन्दा ठुलो क्रान्ति खोजेको छ। यदि तपाईँहरू अहिले झुक्न सक्नु भएन, अहिले उठ्न सक्नु भएन भने होइन, यो देशमा 84सम्म युवा नै रहन्नन्। 84मा नि तपाईँ हामी लड्ने हो भने काङ्ग्रेस, एमाले, माओवादी एकजुट भएर आउँछन् र पुनः यस्तै हुनेछ, केही हुँदैन। 10-12 जना सांसद भएर बालेनले पार्टी खोलेर त्यसमा 10 जना सांसद भएर फेरि घन्टीमा फेरि 10 जना भएर फेरि अर्को दुर्गाको पार्टी खोलेर केही हुँदैन। यदि यो देश साँच्चीकै बनाउने हो भने अघिल्लो पुस्ताले देश नबनाउनु भनेको हाम्रो पुस्ताको लागि ठुलो अवसर हो। यो देश बनाउन केही पनि गाह्रो छैन। यही देशमा भएका स्रोत जल, जङ्गल, जमिन, जडीबुटी सदुपयोग गरेर एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सक्छौँ, यो देश बनाउन सक्छौँ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा हरेक नेपालीलाई हामीले निःशुल्क दिन सक्छौँ। यो देशमा सरकार मरेको छ, हामी सरकारलाई हार्दिक श्रद्धाञ्जली भन्दै केपी ओली शेरबहादुरको दाह संस्कार गर्दै अब देशमा नयाँ विद्रोह, नयाँ आह्वान गर्न चाहन्छौँ। एउटा सुनौलो मौका छ नेताहरूलाई लगेट्ने, यो एउटा सुनौलो मौका छ भ्रष्टाचारीलाई लगेट्ने, एउटा सुनौलो मौका छ यो देशमा विद्रोह गरेर नेपालीहरू एकजुट भएर यो देश हाम्रो हो, बनाउने हामीले हो, बचाउने हामीले हो भनेर संसारमा सबभन्दा धेरै युवा भएको देश दुबई छोडिदिने।
बेचेर एक दिनमा 15 जनाको तिमीहरूको विदेशबाट खुन पछि खुन ल्याएर होइन लास ल्याएर यो देशको रेमिटान्स, तपाईँहरूले पठाएको पैसामाथि, तपाईँहरूले पठाएको जुन सामानमाथि, तपाईँहरूले गरेको यो देशप्रतिको मायामाथि यिनीहरूले गद्दारी गरिरहेछन्, यिनीहरूले भ्रष्टाचार गरिरहेछन्, यिनीहरूले हजुरहरूको सपनाहरूलाई, हजुरहरूको घर परिवारहरूलाई, हजुरहरूको मातृभूमिलाई, नेपाल आमा भनेको हामीले आमा हुन्, आमामाथि बलात्कार गरेका छन् यिनीहरूले। नेपालमा प्रधानमन्त्री देशको पिता जस्तो हुनुपर्छ, आफ्ना सबैले आफ्नो सोच्नुपर्छ, तर यिनीहरूले आफ्ना नजिकका दैचिउरीहरू, आफ्ना नजिकका भनौँ न आफ्ना भरौटेहरूलाई मात्र पोस्ने काम, उनीहरूलाई मात्र पाल्ने काम, तर आम साधारण जनतालाई होइन हरेकतिरबाट फसाउने काम, हरेकतिरबाट गिराउने काम गरेका छन्। आज राष्ट्रिय परिचय पत्र विदेशीको इसारामा ल्याएर नेपालीहरूको डाटा बेचेर हाम्रो एउटा परिचय पत्र हुने, हामीलाई कतिवटा परिचय पत्रहरू चाहिने होइन र? नागरिकता, प्यान कार्ड, रासन कार्ड, दुनियाँ कार्ड बनाएर जनतालाई दुःख दिने काम गरेको छ। यसको विरुद्धमा जनता जुट्न जरुरी छ। त्यति मात्र नभएर यिनीहरूले आज आएर ओरेर यो देशका भ्रष्टाचारको छानबिन गर्नु होइन, भ्रष्टाचारीहरूलाई जोगाउने काम गरेका छन् र कुलमान जस्तो व्यक्तिलाई दुःख दिने काम, सन्दीप जस्तो मान्छेलाई दुःख दिने काम, महावीर पुन जस्तो मान्छेलाई दुःख दिने काम गरेका छन्। त्यही भएर जति पनि पढे लेखेका बुद्धिजीवी हुनुहुन्छ, डाक्टर वर्ग, इन्जिनियर वर्ग, वकिल वर्ग होइन, सम्पूर्ण न्यायाधीश, सम्पूर्ण कर्म सचिवहरू सबैलाई चाहिँ यो आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। होइन, अहिलेका सुरक्षाकर्मी र भूपू सुरक्षाकर्मी जतिजना पनि हुनुहुन्छ, हजुरहरूले यो देशलाई माया गरेको, यो देशलाई हजुरहरूले बचाएर राखेको, यो देशको सिमानामा हजुरहरू खटिएको, तर यही देशमा हजुरहरूले हिजो होइन आफ्नो ज्यान दिएर, आफ्नो ज्यान गुमाएर यो देश बचाएको, तर यी गद्दारहरूले होइन यो देश बेच्दैछन्। महाकाली बेचे, गण्डकी बेचे, कोशी बेचे, युवा बेचे, युवती बेचे, यहाँका डाक्टर बेचे, वकिल बेचे, इन्जिनियर बेचे, युवा भनौँ न खाडीमा बेचे, कोही नसक्ने इन्डियामा बेचे। अब हामी सबै मिलेर यिनीहरूलाई बेचौँ, हो कि होइन? हो। अब यिनीहरूलाई बेच्न जरुरी छ, यिनीहरूलाई देशबाट निकाल्न जरुरी छ। यो देश भनेको संसारको सबभन्दा माथिको देश हो, सगरमाथाको देश हो, पशुपतिनाथको देश हो, किराँतेश्वरको देश हो, बुद्धको देश हो, गरिब छैन। आज हाम्रो वीर गोर्खालीलाई लाचार गोर्खाली बनाए यिनीहरूले। हामी जुट्न नसक्नु, हामी उठ्न नसक्नु हाम्रो मुख्य खराबी हो, हाम्रो मुख्य समस्या हो। अब हामी जुट्नुपर्छ, अब हामी उठ्नुपर्छ देशैभरिबाट। आज झापाको कागरभित्तादेखि दार्चुलाको अपी हिमालसम्म, कालापानी लिपुलेखसम्म हरेक नेपालीको खुन तात्नुपर्छ, जुनुन निस्किनुपर्छ, यो देशमा विद्रोह गर्नुपर्छ, एकचोटि नेतालाई लखेट्नुपर्छ। मौका आएको छ, यो फेरि आउँदैन होइन, फेरि आउँदैन। त्यही भएर सम्पूर्ण पत्रकारहरूलाई, सम्पूर्ण सुरक्षाकर्मीहरूलाई, सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई, सम्पूर्ण बुद्धिजीवी वर्ग, सम्पूर्ण भन्न पीडितहरू, कृषकहरू, श्रमिकहरू होइन, यो हरेक कुराबाट उत्पीडित वर्गहरूलाई एकपटक पार्टीको झन्डा छोडेर देशको झन्डा बोकेर यो विद्रोहमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सम्पूर्ण नेताहरूलाई कि तिमीहरू भ्रष्टाचार छोडिदेऊ कि देश छोडिदेऊ, देश हामी कि देश बना कि देश बनाउन दे। हामी यो देश बनाउन सक्छौँ, यो देश बचाउन सक्छौँ। हामी संसारको कोही भन्दा कमी छैनौँ। हजुरबाले मेरो देश बनाउँदैन, मैले हजुरबासित आश गर्नु एकदम दुःखको कुरा हो। सम्पूर्ण विद्यार्थी सङ्गठन, सम्पूर्ण यो किसान सङ्गठन, सम्पूर्ण मजदुर सङ्गठन, सम्पूर्ण यातायात व्यवसाय सङ्गठन, सम्पूर्ण देशभित्र रहेका यो देशलाई बचाउनुपर्छ, यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने जति पनि हुनुहुन्छ, एउटा सुन्दर मौका छ। साँच्चीकै किसानका लागि लड्ने, साँच्चीकै मजदुरका लागि लड्ने, साँच्चीकै सुरक्षाकर्मीका लागि लड्ने, साँच्चीकै यो देशको माटोका लागि लड्ने, साँच्चीकै मातृभूमिका लागि लड्ने, यो लड्ने मौकामा हामी योद्धा हौँ। हामी लड्न तयार छौँ, मर्न तयार छौँ, मार्न तयार छौँ। जय राष्ट्र, जय स्वाभिमान। धन्यवाद।
प्रहरीले धेरै ठुलो दमन गरेको छ कि हामीमाथि होइन। हामी आन्दोलनमा थियौँ होइन, हामीले चाहिँ केही होइन, राज्यले गरेको जुन राज्यले 52 अर्ब रुपियाँ जुन राज्यले चाहिँ व्यापारीहरूबाट लिनुपर्ने 52 अर्ब रुपियाँ चाहिँ हामीले त्यो बक्यौदा रकम चाहिँ विद्युत प्राधिकरणलाई दिनुपर्छ भन्दै गर्दा पुलिसले चाहिँ हामीमाथि दमन गरेर यसरी हान्नुभयो कि लात्ती लात्तीले हान्नुभयो होइन।
एकैजनालाई 7-8 जनाले हान्यो।
मेरो यहाँ खुट्टो अहिले यहाँ पुरै सुनिएको छ होइन, अनि मेरो यहाँ हेर्नुहोस् आँखामा घाउ लागेको छ, अनि एकदमै गाह्रो परिस्थिति बनायो।
यो प्रहरी दमन चाहिँ एकदम निन्दनीय छ।
कुटी कुटी हाम्रो साथीहरूलाई लखेटेर अहिले लिइसक्नु भएको छ, पुरै मुक्कै मुक्काले हान्नु भएको छ। त्यो कतिको जायज हो, कानुनले हान्न भन्छ या भन्दैन होइन। हामी एउटा स्वतन्त्र रूपमा सडकमा आएर हाम्रा निष्पक्ष मागहरू मागिरहँदा राज्यमाथि यति हामीले, राज्यले हामीमाथि यति ठुलो दमन गर्यो, प्रहरीले यति माथि हामी ज्याजती गर्यो। हामीले त केवल 22 अर्ब बक्यौदा रकम राज्यलाई तिर्नुपर्ने, व्यापारीले तिर्नुपर्ने राज्यलाई रकम तिर भन्दै गर्दा उनीहरूले हामीमाथि यति ठुलो अपमान गर्नुभएको छ, यसरी लाठी प्रहार गर्नुभएको छ, बुट प्रहार गर्नुभएको छ, हामीलाई ज्यान लिने उद्देश्यले उनीहरूले हामीमाथि प्रहार गर्नुभएको छ।
अरबौँको विरोध भन्दाखेरि हामीले
यो एकदमै दण्डनीय छ, यो एकदमै निर्दनीय छ, यो एकदमै अमानवीय छ। यहीका विरुद्धमा आम नेपाली जनताले अब बुझ्न आवश्यक छ। हेर्नुहोस्, यो राज्य सत्ताले हामीमाथि प्रहरी परिचालन गरेर हामीलाई सहज तरिकाले पनि नियन्त्रणमा लिन सकिन्थ्यो, तर सहज तरिकाले नियन्त्रणमा नलिएर बल बस्ती बल प्रयोग गरेर हामीलाई नियन्त्रणमा लिएको छ। हाम्रो साथीमाथि मुक्का प्रहार भएको छ, हाम्रो साथीको टाउकोबाट रगत बगिसकिरहेको छ। मेरो यो खुट्टा सम्भवतः अहिले चेक गराउनुपर्छ, यो खुट्टा टेक्न भइरहेको छैन, यहाँ घामेर यो घाउ तपाईँ देख्न सक्नुहुन्छ। यस्तो परिस्थिति, यस्तो ज्यादती गर्दा पनि यो राज्यले के हेरेर बसेको छ? यो देशको गृहमन्त्रीलाई हामी भन्न चाहन्छौँ, तपाईँले प्रशासनलाई दिएको निर्देशन यही हो, कोही आन्दोलनकारी सडकमा अधिकारको लडाइँ माग्दै गर्दा राज्यलाई तिर्नुपर्ने व्यापारीले जुन 22 अर्ब रुपियाँ नतिर्यो, तिर्दैन, त्यो तिर भनेर हामी सडकमा आइरहँदा हामीमाथि लट्ठी प्रहार गर भनेर दिएको निर्देशन यही हो। रमेश लेखकज्यूलाई हामी भन्न चाहन्छौँ, तपाईँ गृहमन्त्री भइरहँदा तपाईँले दिएको निर्देशन यही हो। तपाईँको प्रहरीलाई, प्रहरी हाम्रो साथी भन्छन्, प्रहरीले हामीमाथि गरेको ज्यादती तपाईँकै मिडियाले, तपाईँकै क्यामेराले खिच्नुभएको छ, पछि तपाईँ हाल्नुहुन्छ। तर यो दण्डनी, यो अति हो, यो अतिवाद हो। अब जनताहरू सडकमा आउन आवश्यक छ। यदि जनता सडकमा आउन सकेन भने साँच्चीकै यो देश रहने छैन। यो देश भनेको सामन्तीहरूले, दलालहरूले, यो देशका नरम, यो देशका तानाशाहीहरूले यो देश जसरी अहिले लुटिरहेका छन् त्यसरी नै यो देश लुट्नेछन्। अब साथीहरूले हामीले आह्वान गरेका छौँ, यो भनेको अति गरिसक्यो। अब साथीहरू सडकमा आउनुहोस्। आज बङ्गलादेश त्यत्तिकै बङ्गलादेश भएको होइन, युवा जागेर आज बङ्गलादेशको सरकारलाई ढालेर शेख हसिनालाई इन्डियामा भाग्न बाध्य बनाउने युवा हुन्। युवालाई कम नसोच्नु होला। युवा जाग्यो भने नेपालको यो पुलिस प्रशासन, यो नेपालको आर्मीले पनि रोक्न सक्दैन। आज बङ्गलादेशमा, आज अफगानिस्तानमा रोक्न सकेको छैन।
तपाईँले पनि नेपाललाई बङ्गलादेश बनाउन खोज्नु भएको?
होइन, हामीले भनेका छौँ, यो देशका तानाशाहीहरूले, यो देशका बालुवाटार र सिंहदरबार बस्नेहरूले गरिब जनताका छोरालाई आज दैनिक रूपमा विदेशिने बाध्य बनायो। आज यहाँ सिटामल पाइँदैन, एउटा जुम्ला हुम्लाको मान्छे नुन नपाएर मरिरहेको यो परिस्थितिमा त्यो हुनुहुन्न। यो देशका 3 करोड जनताले समान अधिकार पाउनुपर्छ। यो देशका 3 करोड एउटा गरिब जनताले बिजुलीको कर नतिर्दा, 1000 रुपियाँ कर नतिर्दा लाइन काट्छ। एउटा यो देशका व्यापारीहरूले, यो देशका दलाल पार्टीका व्यापारीहरूले तपाईँको 22 अर्ब के अरे कर नतिर्दा पनि उनीहरूलाई छुट दिएका विरुद्धमा हामीले आन्दोलन गरेका हौँ। हाम्रो आन्दोलन कुनै व्यक्ति विशेष, कुनै पार्टी विशेष आन्दोलन होइन। हामीले आम जनताले पनि कि त त्यो 22 अर्ब तिराउनुपर्छ, यदि तिराउनु भएन भने जनताले पनि भोलिदेखि कर नतिर, विद्युतको रकम नतिर भनेर हामी आह्वान गर्न माइतीघरमा आइरहँदा माइतीघरमा पुलिस प्रशासनको ज्यादती तपाईँहरूले देखिसक्नुभयो। मार्ने उद्देश्यले हामीमाथि एट्याक गर्यो, मार्ने उद्देश्यले बुटले हानेको छ, लट्ठीले हानेको छ, हातले हानेको छ, केले हान्न पाउँछ? हामीलाई संविधान थाहा छैन, कानुन हामीलाई थाहा छैन। हान्नुहोस्, हामी मर्न तयार हो। हेर्नुहोस्, अपमानको मृत्यु सहनुभन्दा, अपमानको मृत्यु सहनुभन्दा सम्मानको मृत्युलाई हामी स्वीकार्न तयार छौँ। हामी युवाहरू अपमानको मृत्यु हामी मरिरहेका छौँ आम नेपालीहरू, तर सम्मानजनक यो राज्यले गोलीमा, छातीमा गोली ठोक्छ भने हामी सहन तयार छौँ। आउनुहोस्, हामी आम युवालाई पनि हामी आग्रह गर्न चाहन्छौँ। हाम्रा साथीहरूलाई अहिले भर्खरै गिरफ्तार गरिसकेका छ। हाम्रा साथीहरूलाई लखेटी लखेटी करिब 3-4 किलोमिटर पर गएर लखेटी लखेटी प्रहरीले दमन गरिरहेको छ। हामी र पुलिससँगको लडाइँ होइन, हामी प्रहरीसँगको लडाइँ होइन। हामीले त यो राज्यमा आज त्यो एक प्रहरी सिपाही दाईको पनि घरमा बिजुली नजल्दाखेरि के अरे बकैदार बिजुलीको बिल नतिर्दाखेरि बत्ती काटिन्छ, एउटा प्रहरी दाईको पनि काटिन्छ। त्यसका निमित्त यो देशका व्यापारीको काटिन्न, त्यो व्यापारीहरूको काटिनुपर्छ, त्यो व्यापारीको कि त विद्युत काटिनुपर्छ। होइन, 2000 तपाईँको 18 सालदेखि अहिलेसम्म यो देशका विद्युत बालले व्यापारीहरूले बिल नतिर्दाखेरि, रकम नतिर्दाखेरि उनीहरूलाई यो राज्य सरकारले छुट दिन मिल्छ, यो राज्य सरकारले छुट दिन मिल्छ भनेर हामी सडकमा आइरहँदाखेरि यो प्रहरीको दमन हाम्रा लागि स्वीकार्य हुन्छ? यो स्वीकार्य हुन्न। तपाईँ पनि देशको चौथो अङ्ग पत्रकार साथीहरू, तपाईँ पनि लेख्नुहोस् तपाईँका मिडियामा, तपाईँ पनि बजाउनुहोस् तपाईँका मिडियाहरूबाट। यो ज्यादती सहन योग्य छ? पुलिसले यो ज्यादती गर्न मिल्छ? यो हाम्रा साथीहरू करिब करिब हाम्रा 10 जना साथीहरू अहिले गिरफ्तार भइसकेका छन्।
तपाईँका कतिजना साथीहरू गिरफ्तार पर्नु?
एक दर्जन करिब करिब साथीहरू गिरफ्तार हुनुभएको।
अब हामी फेरि सुरु गर्नेछौँ।
प्रहरीले चाहिँ हैन यो गुन्डागर्दी शैलीमा चाहिँ जुन यो दमन गरेको छ हाम्रो शान्तिपूर्ण आन्दोलनमा, योभन्दा अगाडि केपी ओलीको नेतृत्वमा यो सरकार हुँदाखेरि चाहिँ यी प्रहरीहरू होइन कि यी गुन्डाहरूलाई चाहिँ भर्ती गरेको रहेछ।
प्रहरीको।
आज त्यो गुन्डाहरूले आफ्नो शैलीहरू चाहिँ यहाँनिर देखाएका छन् क्या। हाम्रो साथीहरू हामीले चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि यसरी लखाटी लखाटी कुटी कुटी मुक्का हानी हानिकन लाठीचार्ज गरी गरिकन यसरी अभद्र व्यवहार देखाएर चाहिँ यो तरिकाले चाहिँ गिरफ्तार गर्नु गलत हो। यी प्रहरीहरूलाई कारबाही हुन्छ कि हुँदैन? यो प्रहरीहरूलाई पनि कारबाही हुनैपर्छ, किनभने जबसम्म हाम्रो साथीहरू बिना शर्त रिहाई हुँदैनन् तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ। किनभने यो जुन नेपाल सरकारलाई चाहिँ तिर्नु।